बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, खानेले स्वास्थ्य लाभ पाउने, बेच्नेले आर्थिक लाभ पाउने, ठुलो लगानी गर्नु पनि नपर्ने, त्यसैले गुजारा पनि चल्ने हरिया मकै पोलेर बेच्ने पेसाले सहरी क्षेत्रका धेरै परिवार पालिएका छन्। यसले सहरी व्यवस्थापनमा कस्तो प्रभाव पारेको छ प्रश्न हुन सक्छ, तर अहिलेसम्मका लागि व्यापारी र ग्राहक दुवै सन्तुष्ट छन्। यसभित्रको अन्तर्कथा आजको कार्यक्रममा समेटेका छौँ। खानेलाई स्वास्थ्य लाभ, बेच्नेलाई आर्थिक लाभ, धेरै लगानी पनि नचाहिने, ठूलो पूर्वाधारको आवश्यकता पनि नरहने हरियो मकैको व्यापारले राजधानी सहर काठमाडौँमा धेरै परिवारको गुजारा चलेको छ। यो व्यापार गर्नेहरूलाई घर खर्च चलाउन केही कठिन छैन।
बेच्दाखेरि त्यही 100 ल्याउँदाखेरि 300 फाइदा हुन्छ, त्यही दिन त खानु 300 भयो भने सानो हो, महिनाको 9000 तल हुन्छ।
दिनमा कति बिक्री हुन्छ?
दिनमा 100वटा जति।
कोही दिनमा 100, 150, 200, 300 बस्छ, कोही दिनमा बस्दैन।
जुरुक जुरुक उचाल्न केही सकिँदैन। अब यो चाहिँ गाडीमा ल्याइन्छ, गाडीमा गइन्छ, गाडीबाट आइन्छ, सर्लक्कै यहाँ बसिन्छ। त्यही कारणले सुविधाको लागि।
अब सबै बिग्यो भने ठिकै हो, नबिगेपछि के गर्ने र, यस्तै हो।
दिनमा हुन्छ अलिअलि आम्दानी 500-600।
नेपालमा 12 महिना नै हरिया मकैको व्यापार चलिरहेको छ। अलिकति दाउरा, केही घोगा मकै र आगो भए तुरुन्त व्यापार सुरु हुने यस व्यापारमा कति मानिसको गुजारा चलेको छ, यकिन तथ्याङ्क कसैसँग पनि छैन। न त कारोबारको यकिन अङ्क कसैसँग छ। अङ्कमा विवरण नभए पनि सडक किनारामा मकै पोल्न थालेपछि ग्राहक खोज्न यताउति जानु पनि पर्दैन। भोक लागेकादेखि समय कटाउनेसम्मका लागि प्रिय खानेकुरा भएका कारण हरिया मकै पोलेर बेच्ने पेसाबाट जीवन चलाउनेको संख्या बाक्लिँदै गएको छ। उनीहरूको पेसाले उपभोक्तालाई सन्तुष्टि पनि दिएको छ।
मलाई चाहिँ यो पोलेको मकै धेरै मिठो लाग्छ कि पहिलादेखि नै।
मकै राम्रो छ खानालाई, त्यही भएर किनेको, मनपर्छ।
मकैको व्यापार गर्ने व्यापारीको संख्या पनि बढेको छ। मिसावट गर्न नसकिने, स्वास्थ्यका लागि लाभदायक भएकाले उपभोक्ता बिना हिचकिचाहट मकै किन्छन्। यसकारण फस्टाउँदो व्यापारका लागि चाहिने मकै उत्पादन भने चुनौतीपूर्ण छ।
यो हरियो मकै भनेको सिजन र अफ सिजन दुई प्रकारको हुन्छ। अहिले खास चाहिँ यतिखेर चाहिँ काठमाडौँको काठ एरियाबाट, काठमाडौँको वरिपरि छिमेकी एरियाबाट, ललितपुरको लेले, काठमाडौँको टौद, फर्पिङ लगायत थानकोटको अलिकति माथिल्लो बेल्ट, धादिङ, चितवन, पाँचखाल यो एरियाबाट चाहिँ र नुवाकोटका छेउबाट बढीभन्दा बढी चाहिँ आउँछ।
नेपालको प्रमुख खाद्यान्न बालीमध्ये मकै बाली एक हो। तर काठमाडौँ जस्ता ठूला सहरमा 12 महिना हरिया मकै बिक्री हुने भएकाले यो माग कसरी धान्ने भन्ने चाहिँ सवाल हो। सँगै प्रदूषक तत्त्वले भरिएको सहरी क्षेत्रमा खुल्ला बिक्री गर्दा यसप्रतिको मोह घट्ने हो कि?
हामी कहाँ हरियो मकै एक प्रकारको तल निम्नवर्गीयले बेचेकोमा हामी खुसी छौँ, किनभने उसले एउटा रोजगारीको रूपमा यसलाई चाहिँ अगाडि ल्याएको छ। यो परम्परादेखि चल्दै पनि आएको। म चाहिँ अझ त्यसलाई व्यवसायीकरण गर्न चाहिँ म उहाँहरूलाई सजेस्ट गर्छु। अलिकति हामीले अहिले चाहिँ सडकमा कोइला बालेर अनि धुलोमा हामीले मकै पोलिराखेको अवस्था छन्। अब यसलाई चाहिँ स्टिमबाट पनि बेच्ने चाहिँ प्रचलन आयो भने अझ बढी चाहिँ व्यवसायी रूपमा जान सक्छ, किनभने त्यसले चाहिँ हाइजेनिक कुराहरू चाहिँ त्यसले दिन सक्छ। जस्तै अहिले त धुलैमै कोइला कहाँबाट ल्याएको, कस्तो कोइलाबाट चाहिँ पोलिराखेको, बाटोमा धुलै, हाम्रो सडक अत्यन्त धुलो छ, त्यही धुलोमा चाहिँ पोलिराखेको अवस्थामा पनि कति मान्छेले हाइजेनिकको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले अलिक कम खाइराखेको पनि छ। त्यो अवस्थालाई पनि अझ चाहिँ हामीले हाइजेनिकको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ व्यवसायीकरण स्टिम गरेर त्यसलाई पनि अलिकति सेफ्टीका साथ चाहिँ हामीले दिन थाल्यौँ भनेदेखि उच्च वर्गका मान्छेहरूले पनि सडकमा गाडी रोकेर किन्ने अवस्था सिर्जना हुन्छ।
मकै बाली नेपालको दोस्रो प्रमुख खाद्यान्न हुनुको अतिरिक्त घाँस, दाउरा, दानाको प्रमुख स्रोत पनि हो। मकै मानिसका लागि मात्र नभई पशुपन्छीका लागि पनि उपयुक्त आहार मानिन्छ।
पौष्टिक तत्त्वको सन्दर्भमा यो स्टार्च बढी पाइन्छ, यसमा अरू प्रोटिनहरू पाइन्छ र क्यारोटिनोइड्स भन्छौँ, एउटा पिगमेन्ट पाइन्छ, त्यो चाहिँ एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्छ र त्यो क्यारोटिनोइड्स शरीरमा गएपछि पाचन प्रक्रियामा त्यो भिटामिन एमा कन्भर्ट हुन्छ। यसले गर्दाखेरि जहाँ भेजिटेबलको इयर राउन्ड वर्षैभरि उपलब्ध हुँदैन त्यहाँ मकैले पनि सप्लिमेन्ट गरेको अवस्था रहेको छ भने खास गरी यसमा बढी फाइबर पाइने भएको हुनाले पाचन प्रक्रियामा जाँदाखेरि पाचन प्रक्रिया सहज बनाउँछ। यसरी मकैको, यसका अलावा कार्बोहाइड्रेट मैले भनिसकेँ, पौष्टिक गुणहरू अत्यन्त धेरै नै रहेका छन्।
बहुउपयोगी हुँदाहुँदै पनि मकै उत्पादन हुने क्षेत्रमा यसलाई विपन्नको खाना भन्ने बुझाइ रहेका कारण उत्पादन वृद्धि गर्न चुनौती छ। उत्पादकत्व राम्रो छ, तर मकै गरिब तथा विपन्न वर्गसँग जोडिएकाले व्यवस्थित र आधुनिक तरिकाले खेती हुन अझै सकेको छैन।
आत्मनिर्भर क्रममा हामी फिड सेक्टर जुन हाम्रो पोल्ट्री सेक्टर छ अनि अरू हाम्रो दानाको लागि हामी जुन मकै प्रयोग गर्छौँ त्यो चाहिँ त्यसमा हामी आत्मनिर्भर छैनौँ। त्यसमा चाहिँ हाम्रो वर्षेनी करिब 7 अर्ब, मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि 7 अर्ब 78 करोड बराबरको आयात भएको देखिन्छ भने खास गरी दानाको लागि हाम्रो येल्लो मेज भन्छ, यो मात्रै करिब 55% भन्दा बढी येल्लो मेज जुन प्रोटिनयुक्त मेज हुन्छ त्यो चाहिँ भारतबाट आयात भएको देखिन्छ। यसले गर्दा दानाको लागि हामी आत्मनिर्भर हुन सकेका छैनौँ। भारत लगायत अन्य मुलुकहरूबाट पनि अधिकांश भारतबाटै आउँछ। धेरै धेरै ठुलो परिणाममा मकैको आयात भएको देखिन्छ खास गरी दानाको लागि।
नेपालको 8,00,097 हेक्टरमा मकै खेती गरिन्छ, तर माग धान्न सकेको छैन। मकैको तेल, पिठो वर्षेनी आयात गरिनुले यसलाई पुष्टि गर्छ। बिस्तारै मकैको प्रयोग बढ्दै गएको छ। सहरी क्षेत्रमा मानिसहरू हरिया मकै मात्र होइनन्, मकैको च्याख्ला पनि खोज्न थालेका छन्। त्यसैले मकैको बिउ उत्पादन, उत्पादनको बजार व्यवस्थापन र प्रशोधन गरी पौष्टिक आहार बनाउनतर्फ लाग्ने हो भने रोजगारी सिर्जना हुनुका साथै खाद्य सुरक्षा, आयात प्रतिस्थापन जस्ता काममा एकैपटक सफलता हासिल हुने देखिन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Centre.
विश्वमा मानव सभ्यता सुरुवात हुनु पूर्व नै सायद यो मौरी सभ्यता थियो होला र मह र मानव सभ्यताको नाता भनेको प्रत्येक धार्मिक सांस्कृतिक परम्परामा गाँसिएकै छ। आखिर मौरी के हो, मौरी व्यवसाय के हो, मह के हो, नेपालका मौरी र नेपाली मह किन प्रख्यात छन् विश्वमा र हामी नेपालीहरूले महलाई कुन दृष्टिकोणबाट हेर्छौँ, मौरी पालनलाई कसरी हेर्छौँ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ केन्द्रीय मौरी व्यवसायी सङ्घका अध्यक्ष एवं वातावरण विभागका पूर्व महानिर्देशक जगदीश भक्त श्रेष्ठज्यू। जगदीश सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार छ सबैलाई।
यो हाम्रो यो मौरी केन्द्रीय मौरी व्यवसायी सङ्घ भनेर हामीले कसरी बुझ्ने, के हो यो?
केन्द्रीय मौरी व्यवसायी सङ्घ नेपाल भनेपछि यो मौरी पालन, मौरीसँग संलग्न व्यवसायीहरू र मौरी उत्पादकत्व अथवा चाहिँ मौरीको प्रोडक्टहरूको उत्पादन वृद्धि गर्ने सन्दर्भमा वातावरणलाई कुनै पनि नोक्सान नपुर्याइकन हामीले कसरी चाहिँ उत्पादन वृद्धि गर्ने सस्टेनेबल तरिकाले त्यो वृद्धि गर्नको लागि हामी सामूहिक रूपमा टिम स्पिरिट ल्याएर र कृषकहरूलाई सम्बद्ध गरेर हामीले चाहिँ यो महको उत्पादन, महको निर्यातलाई हामी प्रवर्धन गर्नको लागि यो एउटा चाहिँ संस्था चाहिँ खडा भएको हो।
यो खास गरी यहाँ त मौरी विज्ञ पनि हुनुहुन्छ होइन? नेपालमा यो मह पालनको, व्यावसायिक मह पालनको प्रचलन कहिलेदेखि सुरु भएको र यसको अहिलेको सन्दर्भमा कुन रफ्तारमा अगाडि बढिराखेको छ?
अब यो नेपालमा मौरी पालन भन्ने बित्तिकै आदिकालदेखि नै हो, यसको चाहिँ अनरेकर्डेड नै छ होइन। तर त्यो कसरी मौरी पालन हुन्थ्यो भन्दाखेरि कि खोपामा अथवा चाहिँ मुढामा मौरी पालन चाहिँ हुँदै आएको हो। तर यदि अलिकति चाहिँ हामीले रेकर्डेड हिसाबले हेर्ने हो भने खोपासीमा कीट विज्ञान आयोजना भनेर चाहिँ त्यहाँबाट चाहिँ मौरी पालन 32-33 सालतिर चाहिँ सुरुवात भएको कार्यक्रमहरू चाहिँ त्यहाँबाट सुरु भएको हो। र त्यसपछि आएर चाहिँ 2043-44 सालतिर गोदावरीमा मौरी पालन कार्यालय खडा भएको हो। त्यो चाहिँ नेपाल सरकारकै अन्तर्गतको कार्यालय हो र त्यो चाहिँ भनौँ नेदरल्यान्ड सरकारको सहयोगबाट चाहिँ खडा भएको र पछि त्यो पूर्णतया गभर्मेन्टल सेक्टरमा चाहिँ हस्तान्तरण भएर अहिलेसम्म चाहिँ त्यो कार्यालय चाहिँ जारी नै छ। र खास भन्ने हो भने 52-53 सालतिर जब युरोपेली मौरी आयात भयो र त्यसपछि चाहिँ अलिकति मौरी पालन चाहिँ कमर्सियलाइजेसन भएर कृषकहरू बढी सम्बद्ध भएर मौरी पालन एउटा चाहिँ व्यवसायको रूपमा चाहिँ सुरुवात चाहिँ भएको हो।
यो के कारण हो, यो हाम्रो मौरी पालक किसानहरू चाहिँ मौरी पालनप्रतिको अलिकति आकर्षण नदेखेर हो या के भएर अलिकति पलायन पनि हुन खोजे जस्तो लाग्छ नि? के के चुनौतीहरू छन् मौरी पालनमा?
होइन, अब मलाई त के लाग्छ भने मौरी पालक पलायन हुनुभन्दा पनि हाम्रो चाहिँ हामीले चाहिँ थाहा पाएअनुसार चाहिँ लाखौँ लाख, 40-50 लाख चाहिँ नेपालीहरू चाहिँ विदेशमा चाहिँ गइरहेछन्। तर मेरो भनाइ के छ भन्दाखेरि त्यसमध्येमा चाहिँ कति एक्सपर्ट भएर गएका छन् त, कति स्किलफुल चाहिँ व्यक्तित्वहरू गएका छन् त भन्ने कुरा चाहिँ त्यो यदि सन्दर्भ गाँस्ने हो भने मौरी पालन एउटा यस्तो चाहिँ व्यवसाय हुनसक्छ जसले कि स्किल डेभलपमेन्ट गरेर स्वदेशमा मात्र होइन विदेशमा पनि यो मौरी पालन सिकाउने हिसाबले अथवा चाहिँ गर्ने हिसाबले चाहिँ जान सक्ने स्थिति देख्छु म।
यो एउटा मलाई बताइदिनुहोस् न, यो हाम्रो मौरी र मानव सभ्यताको बिचको नाता कस्तो छ? बडा इन्ट्रेस्टिङ स्टोरी, एउटा रोचक प्रसङ्ग छ जस्तो लाग्छ मलाई।
अब यसमा चाहिँ एङ्गियोस्पर्म भन्छ। एङ्गियोस्पर्म चाहिँ सुरु हुँदाखेरि भनौँ अब फ्लावरिङ प्लान्ट्सहरू चाहिँ हुँदाखेरि मौरीको उत्पत्ति भएको हो र नेक्टरबाट चाहिँ मौरीले मह बनाउने चाहिँ नेक्टर लिएर मह बनाउने गर्दछ। त्यसलाई चाहिँ प्रशोधन गरेर मौरीले आफै प्रशोधन गर्छ, जुन कि चाहिँ मानिसहरूले चाहिँ गर्न सक्दैन। आर्टिफिसियल हनी चाहिँ फेक आर्टिफिसियल हनी बनाउन सक्छ भने नेचुरल हनी चाहिँ बनाउन सक्दैन। र अब विगतमा हजारौँ वर्ष पहिलेदेखि नै महको प्रयोग मानिसहरूले चाहिँ गर्दै आएका हुन्। एउटा भनौँ महको स्विटेनरको रूपमा गर्दै आएका हुन् भने त्यसलाई विगतमा एउटा विपनको रूपमा, एउटा हतियारको रूपमा पनि प्रयोग भएको चाहिँ रेकर्डहरू छ। त त्यस्तो किसिमबाट चाहिँ विगतमा मानिस सभ्यतामा महको प्रयोग हुँदै आएको छ। तर यसलाई चाहिँ एउटा न्युट्रिएन्टको रूपमा अथवा चाहिँ मेडिसिनल भ्यालुको रूपमा पछि धेरै पछि आएर चाहिँ भएको हो।
किसानले, राज्यले या नेपाली उपभोक्ताले, व्यवसायीले कस्तो यो प्रक्रिया अपनायो, कस्ता सावधानी अपनायो भने यो व्यवसाय चाहिँ फस्टाउन सक्ला जस्तो लाग्छ यहाँलाई?
अब हामीले चाहिँ नेपालमा मह उत्पादनको पोटेन्सियल छ भन्ने कुरा चाहिँ सर्वविदितै छ र यो पोटेन्सियललाई क्याप्चर गर्नको लागि मौरीको चाहिँ क्षमता र किसानको क्षमता चाहिँ वृद्धि गर्नु चाहिँ आवश्यक छ। त्यो गर्नको लागि, मौरीको क्षमता वृद्धि गर्नको लागि मौरीको ब्रिडिङ, मौरीको सेलेक्सन र मौरीको साइन्टिफिक अध्ययनहरू चाहिँ एकातिर हुनुपर्दछ भने ती अध्ययन भएका टेक्नोलोजीहरू, प्रविधिहरू किसान समक्ष जानु चाहिँ आवश्यक छ। र किसानको चाहिँ क्षमता वृद्धि गर्नको लागि तालिमहरू र केही क्षेत्रमा प्राविधिक सहयोगहरूको आवश्यक पर्छ। त्यो क्षेत्रमा सरकारी स्तरबाट चाहिँ योगदान चाहिँ धेरै हुनसक्छ। त्यसमा चाहिँ माइग्रेसनको लागि फेसिलिटेसन गर्ने, केही कार्यक्रमहरूमा सब्सिडी अथवा चाहिँ अनुदान दिने, त्यस्तै किसिमबाट चाहिँ भइरहेको पनि छ। त्यो गभर्मेन्ट सेक्टरबाट चाहिँ आइरहेको पनि छ। कृषकहरूलाई चाहिँ आकर्षित गर्नको लागि ऋणको व्यवस्था गर्ने, इन्सुरेन्सको व्यवस्था गर्ने, त्यस्ता कुराहरू चाहिँ र किसानहरूलाई अझ कहाँ कहाँ चाहिँ भनौँ इस्युजहरू छ, त्यो इस्युजहरूमा चाहिँ किसानहरूलाई चाहिँ तुरन्तका तुरन्त सोल्भ हुने किसिमहरूबाट चाहिँ नेपाल सरकारले यदि योगदान दिन सक्छ भने र त्यसमध्येमा हामी जस्ता प्राविधिकहरूले अथवा हामी जस्ता व्यक्तित्वहरूले किसानहरू समक्ष गाउँ गाउँमा गएर किसानहरूलाई चाहिँ कहाँनिर समस्या परेको छ, त्यो समस्याहरू समाधान गर्नु चाहिँ आवश्यक छ।
नेपालमा यो व्यवसायको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
हाम्रो चाहिँ क्वालिटी मह प्रमाणीकरण, यसका लाभ व्यवस्थापन र यो हाम्रो चाहिँ मह, यो नेपाली मह एकदमै क्वालिटी हो, यसमा हाई क्वालिटीको भने चाहिँ यसको स्थापित गरेर विदेशमा चाहिँ स्थापना इस्टाब्लिसमेन्ट गर्नलाई चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ हाम्रो मह यदि चिनाउन सक्यौँ भने हामीले विदेशमा हाम्रो डिमान्ड चाहिँ अति नै धेरै छ महको। र यसको लागि चाहिँ अझै पनि हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू, स्किल डेभलपमेन्ट प्रोग्रामहरू र चाहिँ क्यापासिटी बिल्डिङ प्रोग्रामहरू चाहिँ हुनु चाहिँ आवश्यक देख्छु मैले।
हस्, हाम्रो स्टुडियोमा आइदिनु भएकोमा धन्यवाद छ।
हस्, नमस्ते।
दर्शकवृन्द, गाई पालनबाट मनक्के लाभ देख्नेहरूले गाई पाल्न कति चुनौती छन् भन्ने ज्ञान छैन। न त गाईबाट दुध बाहेक अन्य लाभ लिन सकिन्छ भन्ने ज्ञान नै छ। त्यसैले पेसा थालनी गरेर विश्राम लिने किसानहरूको संख्या प्रशस्तै छ। यसरी गाई पालेर दुध बाहेक अन्य लाभ लिन नसकेका किसानका लागि काठमाडौँको टोखामा रहेको नीलकण्ठ द्वारिका गाई फार्म सिकाइ बन्न सक्छ। त्यस्तै यसका सञ्चालक नीलकण्ठ मिश्र र द्वारिका महर्जन गुरु बन्न सक्छन्। यसैभित्रको अन्तर्वस्तुमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। गाई पालन र मानव सभ्यतालाई व्यवसायबाट जोड्ने उद्देश्यले 2048 सालमा श्वेता डेरी फार्म नामक संस्थाको नामबाट नीलकण्ठ मिश्रले गाई पालन पेसा सुरु गरे। सामान्य किसान परिवारमा जन्मिएका नीलकण्ठले योजना बनाउँदा जति सजिलो सोचेका थिए, कार्यान्वयन गर्ने क्रममा त्यसो हुन सकेन।
दुधकै भाउ नपाएरै हो, त्यस बेलामा नि बेला अनुसारको दाना पानी महँगो भएरै हो।
श्वेता डेरी फार्मले यही नियति बेहोर्नु पर्यो। त्यसपछिको जीवन चलाउने क्रममा रहेका मिश्रले काठमाडौँ निवासी द्वारिका महर्जन भेटे। उनीहरूको मन मिल्यो, मित्रता बढ्यो। त्यसपछि मिश्रको अनुभव र महर्जनको आर्थिक सहभागितामा 2059 सालमा नयाँ उत्साहका साथ श्री नीलकण्ठ द्वारिका फार्म स्थापना गरियो।
बुवा आमाले एउटा दुईवटा गाई हाम्रो पुर्खादेखि नै पाल्थ्यो। हुन्छ नि त, अब पहिला अब दुध खानलाई पालिएको छ भने अहिले व्यवसाय रूपमा व्यवसाय नै उसमा जाउँ न त भनेर अनि गर्दै आएर अहिलेसम्म आइरहेछौँ। अब हामी यो गाई फार्ममा चाहिँ धेरै घाटा छौँ। उहाँ यो गाई सम्बन्धी सबै उहाँलाई थाहा छ, मलाई भन्दा धेरै थाहा छ। अनि हाम्रो यहाँ एउटा म्यानेजर साहब पनि हुनुहुन्छ, हिसाब किताब राख्ने यताउता सबै उहाँले गर्नुहुन्छ। गाई सम्बन्धी बिरामी भयो यताउता भयो भने चाहिँ उहाँलाई धेरै अनुभव छ।
15वटा गाई थिए। एक वर्ष नपुग्दै गाई संख्या 80 पुग्यो एवं रितले अर्को वर्ष 120 गाई भए। 2072 सालको भूकम्पले गाई पालनबाट समृद्ध हुने उनको सपना चकनाचुर भयो। तर पनि हिम्मत हारेनन् नीलकण्ठ मिश्र र द्वारिका महर्जनले। भूकम्प र नाकाबन्दीको मारबाट सम्हालिएका व्यवसायीसँग अहिले 100वटा गाईहरू रहेका छन्। गाई पालन अझै पनि चुनौतीपूर्ण छ। व्यवसायीलाई यस पेसामा लाभ प्राप्त गर्न धेरै कठिन छ, उनीहरूको अनुभव छ।
दानादेखि परालसम्म नै तराई बेल्टमा हो। तराई बेल्ट त बन्द भइहाल्यो भनेपछि हामीले चाहिँ यहाँबाट सिन्धुपाल्चोकसम्म लिन जान पर्यो। हामीले यहाँबाट धादिङ यता भित्री बाटो धादिङसम्म लिन जानु पर्यो। यता नुवाकोटको पल्लो छेउ पल्लो छेउ जानु पर्यो। 500 रुपियाँ लिटरको तेल हालेर जानु पर्यो। हामीले दाना गाईलाई खुवाउन नसकेर यहाँ नुवाकोटमा गएर धान हस्कर गरेर धान पिनेर खुवाउनु पर्यो। र त्यस बेलामा हाम्रो बोरिङ पनि भैँचालोले त्यो जमिन टाँसिएर चाहिँ यहाँ अहिले पनि दुईवटा बोरिङ हामीले बाँकी राखी छोडेको छौँ। त्यो दुइटै बोरिङ चाहिँ भैँचालोमा गयो। जाँदाखेरि हामीले चाहिँ यता साङ्ले खोलाबाट चाहिँ पानी तानेर लिएर आएर खुवाउनु पर्यो। त्यस बेलामा यो ठाउँमा बिजुली थिएन। हामीले चाहिँ त्यो जेनेरेटर लिएर आएर चाहिँ पानी तानेर खुवाउनु पर्यो कि जुन बेला हाम्रो 60-65 लिटर 70 लिटर चाहिँ यहाँ दिनमा तेल चाहिन्थ्यो 500 रुपियाँ लिटरले। भनेपछि अब आज अरूको कल कारखाना अब बैङ्कले होस् अथवा कृषि मन्त्रालय हामीले यसो हामी यस्तो अब त गइगयो नि, भैँचालो नि गयो, नाका पनि गयो, सहज भइगयो नि। उहाँहरू त्यति हामी चाहिँ उहाँहरूसित आधार गर्छौँ, शिक्षित हुनुहुन्छ, बुझ्नुहुन्छ भनेर आधार गर्छौँ। उहाँहरूलाई भैँचालो आएपछि आयो, लडेको लड्यो, बनेको बन्यो। उहाँहरूलाई त्यस्ता व्यवहारिक कुराहरू थाहा हुँदो रहेछ कि हाम्रो त भैँचालोको पीडा त आजसम्म छ, नाकाको पीडा आजसम्म छ।
हामी त हाम्रो 4 लाख 4.5 लाख रुपियाँ, 4 करोड 4.5 करोड रुपियाँ त्यस बेलामा जो कोही आएर यहाँ अध्ययन गर्दाखेरि 4.5 करोड रुपियाँ घाटा गयौँ हामी 100वटा गाई बचाएर राख्दा। त्यो पीडा त उहाँहरूलाई भैँचालो र नाका खुलेको दिनबाट उहाँहरूको सिद्धिँदो रहेछ।
कृषि व्यवसायीलाई चाहिँ हौसला, यो अहिले जति नै विदेश गइरहेका युवाहरूलाई चाहिँ नेपालमै राखेर कृषि व्यवसायमा चाहिँ यसरी हुँदो रहेछ, यस्तो वृद्ध अवस्थाको मान्छेहरूले नि यसरी चाहिँ सफल पार्यो भन्नेमा चाहिँ हामी लागिरहेछौँ। अब यो नेपाल सरकारले कृषिलाई कतिको चाहिँ सहयोग गर्छ त्यसको प्रतीक्षामा पनि छौँ। हामीले चाहिँ नेपाल सरकारको सहयोगको प्रतीक्षामा चाहिँ छैन। हाम्रो अलिकति प्रोपर्टी छ, त्यो बेचेर भए पनि हामी सफल बनाउने, सफल बनाएर सफल बनाएको देखाउनेमा चाहिँ हामी लागिरहेछौँ।
दुध उत्पादनबाट मात्र राम्रो प्रतिफल नआउने देखेर नीलकण्ठ र द्वारिका जोडीले निजी तथा भाडाका गरी 150 रोपनी क्षेत्रफलमा अहिले घाँस, अर्गानिक खेती र प्राङ्गारिक मलको उत्पादन सुरु गरेका छन्।
1300 केजी अन्दाजी आलो गोबर उत्पादन हुन्छ। त्यो यो अवस्थामा आउँदा 60% 40% घट्दो रहेछ। तर यसको साथसाथै यसलाई सुकाउनलाई हामीले ड्राई चिज, कुनै पनि ड्राई चिज कहीँबाट खोजेर यस्ता केमिकलहरू लिएर आउँछौँ। यो हालेको हुँदा 1000देखि 1100 केजी दिनमा एभरेजमा त्यति हुन्छ।
प्राङ्गारिक मल बनाउन त्यति सजिलो छैन। यस विधिमा सबैभन्दा पहिले त गाईबाट उत्पादित मलमूत्रलाई भण्डारण गर्नुपर्ने हुन्छ, जसमा गहुँत या भनौँ मूत्र एउटा पोखरीमा भण्डारण गरिन्छ भने गोबरलाई छुट्टै भण्डारण कक्षमा भेला गरिन्छ। 30% गौमूत्र र 70% पानी मिसाएपछि तरल रूपमा प्राङ्गारिक मल तयार हुन्छ, जसलाई माटोमा सिंचित गर्नका लागि पनि र कीटनाशक औषधिका रूपमा पनि प्रयोग गरिन्छ। गोबरलाई ठोस बनाउनका लागि 2 महिना एउटा भण्डारण कक्ष र 2 महिना पश्चात अर्को भण्डारण कक्षमा सारिन्छ। यसो गर्दा कुनै प्रविधिको प्रयोग हुँदैन।
यहाँ चाहिँ ड्राई चिजहरू मोलेर मिसाएर अनि यहाँ राखिन्छ।
घरेलु उपकरणको सहयोगमा तलको मल माथि र माथिको मल तल पारिन्छ।
यहाँबाट गर्दाखेरि यसमा चाहिँ 1 क्विन्टल मल बराबरमा 1 क्विन्टलै पिसाब पचाउन 40 केजी 60 लिटर पिसाब नखुवाइकन थप आउनेहरू अहिले लाइन लाएर आउन थालिसक्यो।
मललाई अन्तिम रूप दिनु पूर्व गौमूत्रद्वारा केही समय सिंचित गरिन्छ। मलले ठोस आकार लिएपछि हात तथा घरेलु प्रविधिद्वारा मललाई बिक्री कक्षमा सारिन्छ।
हामी चाहिँ अहिले चाहिँ झन्डै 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 अहिले चाहिँ हाम्रो उत्पादन चाहिँ
यसलाई थप व्यवस्थित बनाउन आधुनिक उपकरण भइदिए हुन्थ्यो मनमा चाहना छ, तर ती उपकरण जोहो गर्न पर्याप्त रकम छैन।
यो चाहिँ अब लास्ट प्याक गर्ने बेला भयो। हामीले चाहिँ 25-25 केजीको र 50-50 केजीको गर्दैछौँ। अहिलेसम्म हामीले ट्र्याक लगाइयो।
यदि त्यसो हुन सकेको भए अहिलेसम्ममा यो कामले उद्योगको रूप लिइसक्थ्यो, व्यवसायीको भनाइ छ।
1.5 करोड जतिको मिसिन होला, 2 करोडको गाई छ, 5 करोडभन्दा बेसी हाम्रो अरू यो सारा भवन लगानीमा छ। हामीले अहिलेसम्म 5 रुपियाँ यो अनुदान पाएको छैनौँ। बजेटको कारणले, विभिन्न ठाउँकै कारणले, ठाउँको कारण भन्नु नि बजेटकै कारण हो। हामीले चाहिँ अब यसलाई चाहिँ यो हाम्रो जति मल पुरै सदुपयोग गर्ने हो भने 6-7 रोपनी जमिन चाहिँदो रहेछ। 6-7 रोपनी जमिन मात्रै लिएर भएन, यस्ता टहरा हाल्न पर्यो। यो एउटा मात्रै टहरो हाल्नलाई 2.5 लाख लाग्छ। यस्ता 2.5 लाखका टहरा 12-14वटा हाल्न पर्यो भनेपछि हामीलाई पुँजीको कारणले हामीलाई चाहिँ अहिले यो मल मिसिन बाहेक ठाउँ मात्रै हाम्रो मल जति उत्पादन हुन्छ त्यो मल पुरै बनाउनलाई हामीलाई चालु पुँजी करोडभन्दा माथि लाग्नेको कारणले हामीले अहिले 25% पनि मल बनाउन सकेका छैनौँ।
अहिले उपलब्ध परम्परागत तथा घरेलु उपकरण र अनुभवबाट फर्मले मासिक वार्षिक 2500 लिटर तरल प्राङ्गारिक मल र 1000 किलो ठोस प्राङ्गारिक मल तयार भइरहेको छ।
60 लिटर पिसाब नखुवाइकन त मैले बजार पठाएको छैन, पठाउँदिनँ पनि। जतिखेरसम्म मल काम गर्छु मैले बनाएपछि बल्ल यसलाई चाहिँ यो अब तातो छोड्यो, यो चिसो भयो, लगाइएको छैन।
उनले उत्पादन गरेको मलको स्थानीय बजारमा राम्रो माग छ। सानो लगानीबाट वृद्धि गर्दै बढाउँदै लैजाने, नाफा नभए पनि प्रयास नछोड्ने, पशुपालनलाई कृषि पेसामा
बोरा प्लास्टिकहरू ट्र्याक लगाएको चाहिँ ल्याइएको छैन। अब आज
कोरोना चाइना चाहिँ म बिजनेस भिसामा गएको, बाइचान्स चाहिँ हाम्रो यो फर्मको
एकीकृत गर्ने काम नीलकण्ठ द्वारिका कृषि फार्मको सफलता सूत्र हुन्।
उनीहरूको यो उत्साहलाई संरक्षण गर्न सके कृषि उत्पादनमा वृद्धि हुने त छँदैछ, यसबाहेक कृषि क्षेत्रको अनुसन्धान तथा प्राविधिक ज्ञान लिनेहरूका लागि सिकाइ स्थल पनि बन्न सक्छ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,